त्यसरी नै हरेक मान्छे is important. श्रमदान भनेको टुरिज्म पनि हो, हैन? दुम्लिङमा पुल थाप्नुपर्छ भन्ने मैले नभनेको भए त्यहाँ तपाईँहरू जुनीमा कहिले जानुहुन्न।
त्यसैले गर्दा अब हामी एउटै मात्र हर्क साम्पाङ छैनौँ, हामी 3 करोड हर्क साम्पाङ हुनुपर्छ कि पर्दैन? 3 करोड हर्क साम्पाङ हुनुपर्छ। 3 करोड हर्क साम्पाङको 6 करोडवटा हातले हामी नेपाल विकास गर्न चाहन्छौँ। नेपाल बनाउनको लागि हाम्रो लागि हर्क साम्पाङ हुनुहुन्छ, उहाँको पछाडि हामी पिल्लर भएर हिँडिरहेका छौँ। मैले उहाँलाई बारम्बार फोनबाट रिप्लाई दिइरहेको हुन्छु।
यतिखेर माननीय हर्क साम्पाङज्यू सिंह फ्यामिलीमा आइपुगिसक्नु भएको छ र अहिले चाहिँ जुन दार्चुलामा श्रमदानबाट निर्माण गरिएको पुलको जुन श्रमदाताज्यूहरूलाई चाहिँ त्यहाँनिर अब प्रमाणपत्र दिने भन्ने कुरो छ। ल यस्तो छ।
मैले खोजिराखेको मान्छे आयो।
मलाई खोजिराख्नु भएको थियो।
गीतको लागि thank you भनेको छैन। हो त, गीतको लागि।
ल माननीय अहिले अब
आइपुग्नु भएको छ, त्यस कारणले सबैले उठेर उहाँलाई तालीले स्वागत गरिदिनु हुनको लागि आदरणीय माननीयज्यू, हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय हर्कराज दाईज्यू आइपुग्नु भएको छ। आजको यस कार्यक्रमको, यस प्रमाणपत्र वितरण कार्यक्रमको प्रमुख अतिथिका आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। श्रद्धेय अध्यक्षज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
धेरै स्वागत गर्न चाहन्छु। आजको हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य भनेको दार्चुलामा बनेको झोलुङ्गे पुलमा जुन हाम्रा श्रम सेनाहरूले, श्रमदाताजीहरूले आफ्नो अमूल्य समय दिएर दार्चुला पुल सम्पन्न गर्ने कुरामा जुन साथ दिनुभएको थियो, जुन समय दिनुभएको थियो, त्यसको लागि हामी उहाँहरूलाई धन्यवाद दिने कार्यक्रम आयोजना गरेका छौँ। र त्यसै गरी हाम्रो राष्ट्रिय केन्द्रीय अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यूको हातबाट सम्मान पत्र पनि हामी आज यस कार्यक्रमबाट वितरण गर्न गइरहेका छौँ। र विशेष गरी पुनः एकपटक के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टी ललितपुर जिल्लाको उपाध्यक्षको हैसियतले सम्पूर्ण दार्चुलामा गएर झोलुङ्गे पुल निर्माण गर्न सहयोग गर्नुहुने, आफ्नो अमूल्य समय दिनुहुने, श्रमदान गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सम्पूर्णलाई आजको कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय देश, जय माटो। धन्यवाद।
नमस्कार सबैलाई। अब एकछिन शान्त रहनुपर्छ होला है, अब एकछिन शान्त रहनुपर्छ होला। र उपस्थित सबैलाई मेरो तर्फबाट हार्दिक सम्मान छ, उच्च सम्मान। आज यो त्यत्रो ठुलो उद्देश्यले लामो समयको लागि यो कार्यक्रम आयोजना गरिएको होइन। यो चाहिँ दार्चुलामा हामीले पुल निर्माण गऱ्यौँ। त्यो पुल निर्माण गर्न जाने श्रमदाताहरूलाई धन्यवाद दिन, सम्मान गर्नका लागि एउटा छोटो भेला राखेका छौँ र यो भेलाको आयोजना गर्नुहुने हाम्रा सरहरू, अघिल्तिर बसिराख्नुहुने सरहरू, हाम्रा अतिथिज्यूहरू, सम्पूर्ण श्रमदाताहरू, पत्रकार सबैलाई मेरो तर्फबाट हार्दिक धन्यवाद छ, सम्मान छ। यो कार्यक्रम आफैमा सम्मान गर्ने कार्यक्रम भएको कारणले सबैजनालाई सम्मानै सम्मान छ। जीवनमा हामीलाई दुई चारवटा स चाहिँदो रहेछ है, नबोल्नु है, बिस्तारै शान्त भइदिनु होला। हामीलाई चाहिँदो रहेछ सन्तान चाहिँदो रहेछ, सम्पत्ति चाहिँदो रहेछ, होइन, सम्मान चाहिँदो रहेछ, सुख चाहिँदो रहेछ, शान्ति चाहिँदो रहेछ। यो सबै सबाट सुरु हुन्छ।
हामी सबैलाई सम्मान चाहिएको छ, अपमान कसैलाई चाहिएको छ जस्तो मलाई लाग्दैन संसारमा, होइन? चाहे हामी गरिब हौँ या धनी, ठुलो घरमा बसौँ या सानो घरमा बसौँ, होइन? चाहे हामी बेसरी तपाईँको पढेको मान्छे हौँ या चाहिँ नि होइन सामान्य लेखपढ गर्न सक्ने मात्रै अथवा अक्षरै नदेखेको मान्छे हौँ, हामी सबैलाई चाहिने चाहिँ सम्मान रहेछ। त्यसो हुँदा सम्मान सबैलाई चाहिन्छ। अघि मैले भने होइन, सम्मान, सम्पत्ति, सन्तान, सुख, शान्ति सबैलाई चाहिने भएको कारणले सम्मान गर्नुपर्छ। कहिलेकाहीँ एकले अर्कालाई कार्यक्रम राखेरै सम्मान गर्नुपर्छ भन्ने संस्कृति पनि श्रम संस्कृति हो। श्रम संस्कृति भनेको चाहिँ खालि ढुङ्गा बोक्ने, पुल बनाउने, होइन, बाटो सफा गर्ने भौतिक विषयवस्तु मात्रै होइन, यो संस्कृतिभित्र पर्छ सम्मान गर्नु पनि। त्यसो हुँदा आज हामीले त्यो हाम्रो मान्यता अन्तर्गतको एउटा कार्यक्रम गरेका छौँ। कहिलेकाहीँ हामी कलाकारलाई सम्मान गरिरहेका हुन्छौँ, कहिलेकाहीँ हामी खेलाडीलाई सम्मान गरिरहेका हुन्छौँ, कहिलेकाहीँ व्यापारी व्यवसायीहरूलाई सम्मान गरिरहेका हुन्छौँ, कहिलेकाहीँ पत्रकारहरूलाई पनि सम्मान गरिरहेका हुन्छौँ। यो सम्मान गर्नु पनि श्रम संस्कृतिको एउटा विशिष्ट पक्ष हो। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, बुझाउन चाहन्छु। र यो दार्चुलामा जे हामीले गरेर आयौँ त्यो एउटा भौतिक पुल मात्रै थिएन, पूर्व र पश्चिमका नेपाली मनहरूलाई जोड्ने, होइन, सीमा सीमामा पुगेर पनि हाम्रो के रहेछ त अवलोकन गर्ने, यो तपाईँको चाहिँ नि एउटा सुरुवात पनि हामीले त्यो पुल बनाएर गरेका थियौँ। र त्यो पुल बनाउनका लागि विभिन्न खालका समस्याहरू झेल्दै सजिलो थिएन, होइन। यहाँबाट गाडीमा गयो भने 5 दिन लाग्छ कन्टिन्युसली गएको गएकै गर्दा। अब यहाँबाट प्लेनमा सुर्खेत गयो, त्यति पश्चिम गयो र पनि सुर्खेतदेखि पनि 3 दिन लाग्दो रहेछ। भनिसकेपछि त्यो सहज यात्रा पक्कै पनि थिएन। असहज यात्रा पार गरेर हामी गयौँ र फेरि सहज काम पनि थिएन त्यहाँ। अफिसमा बस्ने, एसी भएकोमा पङ्खा भएकोमा बसिराख्ने हो र होइन, होइन। ती पुलका लट्ठाहरू तानेकोहरू देख्दाखेरि त्यति टाढोबाट हिँडेर मात्रै जाँदा 3 घन्टा लाग्ने बाटोमा पुलको लट्ठा यहाँहरूले तान्नुभयो है। त्यो पुलको लट्ठा तान्दा आफैमा हुत्तिन्छ, त्यो त सजिलो कुरा होइन। डोकोमा भारी बनाइराखेको भारी बोकेर खुरुखुरु हिँड्नु जस्तो त होइन। त्यसले गर्दाखेरि त्यो इम्ब्यालेन्स्ड भइराखेको त्यो तपाईँको चाहिँ भिर पाखा, त्यो तपाईँको बाङ्गो टिङ्गो बाटोमा पनि तपाईँहरूले सुरक्षित तरिकाले काम सम्पन्न गर्नुभयो। त्यसो हुँदाखेरि मैले एउटा यो श्रमदानको एउटा अगुवाको नाताले, श्रम संस्कृतिको जन्मदाताको नाताले, श्रम अभियन्ताको तपाईँको छैन के अरे सिनियरको नाताले भनौँ न, यहाँहरूलाई मैले सम्मान गर्नुपर्छ भन्न खातिर आज तपाईँहरूलाई बोलाएका छौँ। छोटो समय छोटो नोटिसमै तपाईँहरू जानकारी त्यतिमै आउनु भएको छ। समयको लागि धन्यवाद दिन चाहन्छु। अब यो थुप्रै कुराहरू हामीले सम्मान गर्नुपर्छ भन्ने कुराहरू सधैँभरि रहि नै रहन्छ। श्रमदानको महत्त्व हामीलाई थाहा छँदैछ होइन, कति महत्त्वपूर्ण चिज हो यो भन्ने। हामी त्यही भएर श्रमदाता हो। श्रम संस्कृति पार्टीमा धेरै मान्छेहरू नयाँ आउँदै हुनुहुन्छ, आउनुभएको छ। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि मेरो हातबाट सदस्यता लिन चाहनुहुन्छ, कोही सदस्यता नलिएको व्यक्ति हुनुहुन्छ भने तपाईँहरूलाई म सदस्यता दिन सक्छु। र यो हाम्रो श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुने सबैजनाले, चाहे त्यो केन्द्रको होस् या चाहिँ नि विभिन्न तह छ हाम्रो है, सबै तहका तपाईँको चाहिँ के अरे पदाधिकारी भनौँ या चाहिँ नि होइन के भनौँ भनौँ नभनौँ भने अब फेरि हो होइन, अब भनौँ भने खास होइन। भन्नुको मतलब हामी सबैजना श्रमदाता हो। श्रमदाता बन्नका लागि श्रमदान अनिवार्य छ होइन। तपाईँहरूले श्रम संस्कृति पार्टीमा आउनु भएको छ, श्रमदान गर्नुभएको छैन भने त्यो हुँदैन है। त्यो नैतिकताको तपाईँको चाहिँ नि भन्नु कुरा आउँछ। हामी श्रमदाता हो, श्रम गर्नै पर्छ, श्रमदानमा हामी देखा पर्नै पर्छ। कोही कोही हामी हप्तै पछि श्रमदान गर्न जान सक्छौँ, कोही दैनिक पनि जान्छौँ। पूर्वतिर त त्यस्तो पनि छ स्थिति होइन, त्यत्रो चाहिँ यहाँ चाहिँ भइसकेको छैन। महिनामा एकचोटि एटलिस्ट भए पनि तपाईँहरू श्रमदानमा आउनै पर्छ, माटो छुएको हुनैपर्छ, पसिना बगाएको हुनैपर्छ। किनभने अब मैले यहाँ पढाउनका लागि आएको त होइन, हामी सबैलाई थाहा भएकै कुरा हो, तैपनि एउटा स्मरण गरौँ होइन। हाम्रो शरीर स्वस्थ रहनका लागि पसिना बग्नै पर्छ होइन।
त्यतिका लागि मान्छेले अहिले आधुनिक जिम्नेजियमहरू होइन जिमहरू बनाएका छन्। जिम हलमा गएर मान्छेले मरिमरि फलामहरू उचाल्छौँ हामी। त्यो सबै कुरा के हो त भन्दाखेरि for our physical fitness, physical fitness र मेन्टल वेलबिङको लागि पनि श्रमदान जरुरी छ। हामी घरमा कुजे भएर बसिरहनुभन्दा होइन समूहमा चाहिँ नि होइन 50-60 जना 100-150 जनाको समूहमा यसो काम गऱ्यौँ भने फ्रेस पनि हुन्छौँ। त्यसले गर्दाखेरि फिजिकल्ली, मेन्टल्ली, सोसल्ली हामीले श्रमदान गऱ्यौँ भने हामी सोसाइटीमा घुलमिल हुन्छौँ, चिनजान हुन्छ होइन। घरमा बसिरह्यौँ, आफ्नो अफिसमा गयो भने सीमित मान्छे चिनजान हुन्छ होला, हाम्रो व्यवसाय होला, दोकान होला, अफिस होला, के होला, अब कोही होइन के के विभिन्न गर्छौँ, त्यो सीमित साथीहरूसँग हाम्रो चाहिँ नि घुलमिल भइराखेको हुन्छ भने श्रमदान भनेको चाहिँ यस्तै एउटा सीमित तपाईँको चाहिँ नि विकासको प्रोसेस हो। त्यहाँ चाहिँ हामी सयौँ हजारौँ मान्छेसँग भेट्छौँ, चिनजान हाम्रो फराकिलो भएर जान्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ सोसल तपाईँको चाहिँ नि के अरे प्रोग्रेस पनि हो। यसले गर्दाखेरि विकासका कुरा मात्रै, भौतिक आर्जनका कुरा मात्रै होइन, श्रमदान भनेको टुरिज्म पनि हो होइन। दुम्लिङमा पुल थाप्नुपर्छ भन्ने मैले नभनेको भए त्यहाँ तपाईँहरू जुनीमा कहिले जानुहुन्न थियो, म आफै पनि जाँदिनँ त्यहाँ होइन। किन जान्थ्यो, किन जानु पर्यो? काठमाडौँमा बस्ने मान्छे बाहिर जानुपर्ने आवश्यकता छैन। भात पनि यहीँ छँदैछ, तरकारी पनि यहीँ छँदैछ होइन, लुगा फाटा पनि यहीँ छँदैछ, अफिस पनि, शिक्षा पनि यहीँ छँदैछ, स्वास्थ्य पनि यहीँ छ, पैसा पनि यहीँ छ, सबै कुरा छँदैछ, किन जानु भन्ने हिसाबबाट चाहिँ नि हामी बसिरहन पर्ने हुन्थ्यो होला। त्यसो भएको कारणले गर्दाखेरि श्रमदान भनेको चाहिँ it's kind of a modern tourism also है। यसलाई यसरी बुझ्नुपर्छ। बहुआयामिक फाइदा छ श्रमदानको। त्यो श्रमदानको अभियान चलाउने आदरणीय सम्माननीय भन्छु म चाहिँ, अति महान श्रमदाता हो तपाईँहरू। जो पसिना बगाउँछ उसैलाई म चाहिँ रेस्पेक्ट गर्छु है, त्यो चिज हो। त्यसले गर्दाखेरि गफ गरेर ठुलो भइँदैन। गफ त यहाँ भाषण गर्नु पऱ्यो भने म 1-2 वर्ष यतिकै बोले बोले गर्नु सक्छु, त्यति धेरै कुराहरू आउँछ बोल्नकै लागि त। तर बोलेर के हुन्छ र? केही हुन्छ? हुँदैन। त्यसले गर्दा बोलेर केही पनि हुँदैन। हाम्रो देशमा बोल्ने राजनीति मात्रै भयो। एउटा बैठक बसिन्छ, त्यो बैठकको एजेन्डा के हुन्छ, अर्को बैठक कहाँ बस्ने हुन्छ, अनि त्यो अर्को बैठकको एजेन्डा फेरि के हुन्छ भने अर्को ठुलो बैठक कहाँ बस्ने भन्ने हुन्छ। अनि बैठकमाथि बैठक, बैठकमाथि बैठक, गफमाथि गफ, गफमाथि गफ, पेपर वर्कमाथि पेपर वर्क, पेपर वर्कमाथि पेपर वर्क, यति मात्रै भइरहेछ हाम्रो देशमा। अस्ति त्यहाँ तुम्लिङको त्यो पुल उद्घाटन गर्ने बेला त्यहाँको चाहिँ वडा अध्यक्ष जो चाहिँ 9औं वर्षमा हुनुहुँदो रहेछ, पहिला एक कार्यकाल 5 वर्ष चलाएर दोस्रो कार्यकाल पनि अब सकिन आँट्यो। 9 वर्षको दरमियानमा उहाँले भन्नुभयो 5 चोटि सर्वे भयो भन्नुभयो त्यो ठाउँमा पुलको अध्ययन गरेको छ, गरेको छ। कति अध्ययन गर्ने हामीले? ठिक्क अध्ययन गर्नुपर्छ। काम पो थोरै भयो त, अध्ययन त कति छ नि हाम्रो, होइन र? सबै मान्छे जान्ने, गाउँमा हेऱ्यो गाउँले नै जान्ने, सहरमा हेऱ्यो सहरमा बस्ने जान्ने, विदेशमा हेऱ्यो विदेश गएको मान्छे जान्ने है, सबै मान्छे हामी जान्ने बुझ्ने, अत्यन्त धेरै ज्ञानी, शिक्षित, बौद्धिक। तर हाम्रो देश किन पछि पर्यो भन्दाखेरि चाहिँ हामीले काम गरेनौँ। त्यसो हुँदा हामीले काम गर्नुपर्छ भन्ने एउटा अभियन्ता, एउटा शिक्षक, म चाहिँ भन्छु श्रमदाता तपाईँ टिचर पनि हो, लिडर पनि हो। टिचर र लिडरमा के फरक छ? पहिला नि मैले भनेको छु, टिचरले चाहिँ पढाउँछ मात्रै, लिडरले चाहिँ अगाडि गएर यसरी गर्नुपर्छ भनेर देखाउँछ। लिडर त्यो हो जो व्यवहारमा हुन्छ, टिचर चाहिँ थ्योरीमा हुन्छ। घरको धुरीमा बसेर पनि पढाउन सकिन्छ, फेसबुक लाइभमा बोलेर पनि पढाउन सकिन्छ, तर लिडर बन्नका लागि फिल्डमा जोतिनुपर्छ। त्यो लिडर हो तपाईँ। त्यसले गर्दाखेरि म सबै श्रमदाताहरूलाई टिचर बन्नका लागि मात्रै कोसिस नगर्नु, होइन, try to be leader like Harka Sampang is भनेर भन्नु मिल्दैन र त्यो नभन्नु, होइन, त्यो चिज हो। र यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हार्दिक शुभकामना छ, सधैँभरि हामी जुटिरहौँ। अब अरू अरू कामहरू पनि हामीले गर्दैछौँ, यस मैले एनाउन्स पनि गरिसकेको छु। र आज मैले एकजना बहिनीलाई अगाडि बोलाउन चाहन्छु। हामी कहिलेकाहीँ त्यो गीतमा नाच्छौँ पनि, त्यो गीतको रचनाकार हुनुहुन्छ। श्रमदान गरौँ सबै मिली देश बनाउन, विदेशीको ऋणबाट देशलाई बचाउन भन्ने गीतको लेखिका हुनुहुन्छ उहाँ।
रञ्जना है, यता आइदिनु त अगाडि है। यति राम्रो गीत कसले लेखेको रहेछ भनेर जान्न मन लागेको होला होइन? आउनु त यहाँ, आउनु न यहाँ है, हो यहाँ है। उहाँलाई म हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु। खदा छ त्यता ल्याउनु यहाँ, यस। र उहाँले लेख्नुभएको गीत हो रञ्जना बहिनी। उहाँसँग मेरो भेट कहाँ भएको थियो भने हार्दिक होटेलमा भएको थियो। बिर्सिनु भयो होला भन्नुभयो होला, म बिर्सिदिनँ। फेरि मेमोरी चाहिँ यति राम्रो छ कि हर्क साम्पाङको, फेरि त्यसो भन्दा बा फेरि त्यो ठुलो भयो भन्ने हुन्छ कि। कहीँ कतै म पुगेको ठाउँमा फोटो मात्रै के त्यो सानो खिचेको छ भने फल यस्तो पो हुन्छ त होइन। ल्याउनुपर्छ, जसरी पनि ल्याउनुपर्छ, ल्याउनै पर्छ, ल्याउनै पर्छ है। र होइन, म उहाँको बारेमा केही भन्दैछु। र हार्दिक होटेलमा हामी भेटेका थियौँ, हार्दिक होटेलमा पर बाग बजारमा। र उहाँले चाहिँ मलाई एउटा नेपालको दिनुभएको थियो होइन, त्यो थियो। र के केहरू यसो उपहार जस्तो मायाको चिनोहरू लिएर आउनुहुन्थ्यो हाम्रो बहिनी। र उहाँले चाहिँ त्यो गीत बनाउनु भएको छ है, श्रमदान गरौँ सबै मिली देश बनाउन। तपाईँ अलिकति गाएर सुनाउने? हाम्रो अनिल भाइले के अरे तपाईँको चाहिँ के अरे गाउनुभएको हो, अनिल राई है, हो त, त्यो त हो त। ल तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन। ल यो पनि तपाईँलाई, ल हस् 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 हुन्छ। हो त्यहाँ एकछिन त्यहाँ त्यहीँ बस्नुहोस्, त्यहीँ बस्नु, त्यहाँ बस्नु न, त्यहाँ बस्नु न, तपाईँ सम्मानित व्यक्ति। र कस्तो भने यो गीत भन्ने कुराहरू चाहिँ त्यतिकै आउँदैन है, गीत भन्ने कुरा त्यतिकै आउँदैन, त्यो एउटा अभ्यास पनि हो। र उहाँ गीत लेख्नु हुँदो रहेछ भन्ने मैले बुझेँ। श्रमदान गरौँ सबै मिली देश बनाउन, विदेशीको ऋणबाट देशलाई बचाउन होइन। सयौँ थरी भाषा धर्म एउटै फुलबारी, श्रमदान गरौँ सबै मिलेर भन्ने खालको चाहिँ नि उहाँको शब्दमा त्यो अत्यन्तै राम्रो गीत छ। तपाईँले सुन्नु भएको होला पक्कै पनि हो। हो, त्यो गीतमा धरानमा हामी जहिले नाच्छौँ, अस्ति पनि नाच्यौँ पर होइन, त्यो हो। त्यसले गर्दाखेरि एउटा कलाकार, एउटा साहित्यकार सधैँभरि बाँचिरहन्छ। हामी यो हाम्रो शरीर भनेको अस्थायी हो, तर हाम्रो कृतिहरू, हाम्रो कामहरू स्थायी हुन् है। हामीले छोड्ने सम्झनाहरू, कस्तो सम्झना छोड्ने त? हुन त हिटलरले पनि सम्झना त छोड्यो होइन, होइन, गौतम बुद्धले पनि सम्झना त छोड्नुभयो, हर्क साम्पाङले पनि एउटा सम्झना त छोड्छ। कस्तो सम्झना चाहिँ हो त त्यो तर होइन? चोरले पनि सम्झना छोडिरहेको हुन्छ, साधुले पनि सम्झना छोडिरहेको हुन्छ, सज्जनले पनि सम्झना छोडिरहेको हुन्छ, बदमासले पनि सम्झना छोडिरहेको हुन्छ। भन्दाखेरि तपाईँ हामी चाहिँ राम्रो सम्झना छोड्ने है, मौरी तहको मान्छे भनेर चाहिँ नि आफूलाई होइन तपाईँको चाहिँ मूल्याङ्कन गर्नुपर्छ। म त्यो प्रेरणा दिन चाहन्छु सबैजनालाई। र अन्त्यमा अब म आइसकेँ, अलिकति मैले यो सङ्गठनको कुराहरू थोरै गर्नुपर्छ, बस्नुपर्छ, त्यहाँ बस्नुपर्छ, अप्ठ्यारो लागिसक्यो होला। र हामी यहाँ अलिकति हुन त यो त हाम्रो फेरि भित्रको ऊ थियो, तैपनि सबैजनालाई म भन्न के चाहन्छु भने है, सधैँभरि मेरो अनुरोध चाहिँ के छ भने, त ठुलो कि म ठुलो सङ्गठनमा, यो भावना हामीमा हुनु हुँदैन। कोही पनि ठुलो छैन यहाँ। एउटा मोटरसाइकलको, राम्रो बुझौँ है, एउटा मोटरसाइकलको ह्यान्डल ठुलो कि इन्जिन ठुलो, हेडलाइट ठुलो कि भन्दाखेरि एउटा सानो नट बल्टु पनि ठुलो हुन्छ, हुँदैन? त्यो टायरमा लाउने नट बल्टु फुस्केर जाओस् त के हुन्छ, के हुन्छ भन्नु त? दुर्घटना हुन्छ होइन। त्यसरी नै हरेक मान्छे is important. Engine मात्रै इम्पोर्टेन्ट हो र? होइन। त्यो चक्कामा कसिएको नट पनि यत्रो बोल्टु हुन्छ नि, त्यो नट बोल्टु पनि तपाईँको चाहिँ उत्तिकै इम्पोर्टेन्ट हुन्छ, किनभने त्यो छैन भने होइन चक्का निस्केर गइहाल्छ, दुर्घटना हुन्छ।
त्यसले गर्दाखेरि हामी सबैजना उत्तिकै महत्त्वपूर्ण छौँ। केन्द्रीय अध्यक्ष हर्क साम्पाङ चाहिँ महत्त्वपूर्ण है, तल तपाईँको चाहिँ उसको नाम पनि थाहा नभएको कुनै एउटा तपाईँको चाहिँ समितिमा बसेर उसले ढुङ्गा बोकिरहेको छ, ऊ चाहिँ इम्पोर्टेन्ट होइन भन्ने होइन, हामी इक्वल इम्पोर्टेन्ट है। मसँग सँगसँगै सङ्घर्ष गर्नुहुने तपाईँको चाहिँ वर्षौँ पुराना श्रमदाता पनि उत्तिकै हो। एउटा नयाँ श्रमदाता आजदेखि म श्रमदान गर्छु भनेर हाम्रो तपाईँको चाहिँ नि पार्टीमा प्रवेश गर्ने श्रमदाता पनि उत्तिकै नै हो मेरो लागि। त्यसले गर्दाखेरि कोही कसैले हर्क साम्पाङले मलाई यति समय दिएन, मलाई त समय नै दिएन भनेर कहिले पनि त्यो नभन्नु होला। शरीर एउटा छ होइन। मैले यसरी बोलेको कार्यक्रमहरूमा म के बोल्दैछु, मेरो फेसबुकको स्टेटसहरूमा के छ, मैले त्यहाँ कस्तो खालको कुराहरू भनिरहेको छु, त्यही कुरा हो मैले तपाईँसँग बात मार्ने। त्यसले गर्दाखेरि पर्सनल्ली तपाईँले गुनासो नगर्नुहोस्। मैले आधी घन्टा समय मलाई दिए हुन्थ्यो भन्ने हिसाबले मलाई गुनासो नगर्नु होला, त्यो भन्न चाहन्छु। र कोही कसैले पनि म चाहिँ ठुलो हो त चाहिँ सानो हो भन्ने व्यवहार, अथवा म चाहिँ सानो रहेछु त्यो चाहिँ ठुलो रहेछ भन्ने व्यवहार हामीले कहिले पनि होइन त्यो तरिकाको गर्नु हुँदैन। म यहाँहरू सबैजनालाई with due respect and equal respect सबैजनालाई अनुरोध गर्न चाहन्छु। त्यो छ, सबैको उत्तिकै भूमिका छ यहाँ। नयाँ आउनुहुनेहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, पुरानाहरूलाई पनि स्थिर रहनुपर्छ, धैर्य गर्नुपर्छ भन्ने म तपाईँको प्रेरणा पनि दिन चाहन्छु। र यी कुराहरू छन्, हामी सधैँभरि यसरी नै जुटिरहौँ होइन। हामी उठे देश पनि उठ्ने हो, हामी जुटे देश पनि जुट्ने हो। देश भन्ने कुरा तपाईँको चाहिँ नि होइन फगतको ऊ परको कुरा भन्ने होइन, तपाईँ हामी नै हो देश होइन। तपाईँ हाम्रो सोच विचार हो देश, तपाईँ हाम्रो बोली व्यवहार हो देश। अहिले धेरै मान्छेहरूले अपमान गरिराख्नु भएको छ, म उहाँहरूलाई पनि धन्यवादै दिन्छु, तर त्यसो नगर्नुहोस् भन्छु। अब त्यो त्यत्रो बनाएर आएको पुल होइन, अर्कै नेताले उद्घाटन गरेको थियो भनेर फोटोसम्म लाएको थियो, त मैले धन्यवादै दिएँ। अफवाह के फैलाइराख्नु भएको रहेछ, एकछिन है, अफवाह के फैलाइराख्नु भएको रहेछ भनेको त 2 दिन पछाडि त बगाएर लग्यो भनेर फैलाइराख्नु भएको छ। अचम्म लाग्यो, भिडियो लगाइरहेछ है। अनि त्यो भिडियोमा चाहिँ बाँस छ क्या, पल्लोपट्टि बाँस वल्लोपट्टि बाँस छ, त्यसमा चाहिँ फेल खानुभएछ उहाँहरू होइन। त्यो हामीले पुल बनाएको ठाउँमा बाँस छैन, त्यही भएर इलामबाट एउटा बिरुवा दुईवटा बिरुवा लिएर आएको थियो, अस्ति भर्खर रोपेको छ। त्यसो नभनिदिनुहोस् न प्लिज है। झुटको खेती गरेर खाएको भातले पेट दुखाउँछ होइन, पेट दुखाउँछ, सुगर लगाउँछ। त्यसले गर्दा झुटको खेती गर्नु हुँदैन। म यहाँहरू सबैजनालाई साँचो कुरा बोल्नको लागि पनि प्रेरणा दिन चाहन्छु। र हाम्रो के अरे श्याम कुलुङजी, उहाँ पर जाँदाखेरि खुट्टामा अलिकति डिफेक्ट केही भयो, उहाँको सुस्वास्थ्यको कामना पनि हामी सबैले गर्छौँ। र उहाँ पनि आज बैशाखी नै लिएर भए पनि आउनुभएको छ, उहाँलाई हृदयदेखि धन्यवाद छ। तपाईँको सुस्वास्थ्यको दीर्घायुको कामना गर्दछु होइन। सकुशल अब फेरि हामी अर्को ठाउँमा काबु त के भइन्थ्यो, ढुङ्गा बोक्न जानुपर्छ, त्यो भन्न चाहन्छु। र सबैलाई धन्यवाद छ। मैले अरू कुराहरू भन्नुपर्छ जस्तो मलाई लागेको छैन। हामी सबै जुटिरहौँ, बिहानै उठिरहौँ होइन। र हामी उठे मात्रै देश उठ्ने हो, हामी जुटे मात्रै देश उठ्ने हो। र यो कार्यक्रममा दुःख गर्नुभएको सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते।
प्रमाणपत्र पाउनुहुने हाम्रा आदरणीय श्रमदाताज्यूहरूको नाम मैले वाचन गर्ने अनुमति चाहे। जम्मा जम्मी अहिले मेरो हातमा परेको चाहिँ 21जना श्रमदाताज्यूहरूको नाम परेको छ। यहाँहरूको कतै छुट नगयो भने हामीलाई टिपाइदिनु हुनको लागि, टिपाएर सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। 1 क्षेत्र विक्रम राणा मगरज्यू, 2 नम्बरमा राजेन्द्र सेडाईज्यू, 3 नम्बरमा तुलसा राईज्यू, 4 नम्बरमा पदमकला राईज्यू, 5 नम्बरमा ललिता राईज्यू, 6 नम्बरमा गीता राईज्यू, 7 नम्बरमा तारा राईज्यू, 8 नम्बरमा आशा लामाज्यू, 9 नम्बरमा रजिन राईज्यू, उहाँ पत्रकार महोदय पनि हुनुहुन्छ। र त्यसै गरी 10 नम्बरमा तुलसा राईज्यू, दुईजना तुलसा पर्नुभयो कि कसो, दुईजनाको नाम आएको छ। त्यसै गरी 11मा सुरेन लिम्बुज्यू, 12मा
लभली थापाज्यू, 13मा ससिता लिम्बुज्यू, 14मा जित बान्ताज्यू, 15मा सुजिता राईज्यू, 16मा चिरायु खालिङज्यू, 17मा भरत धामीज्यू, 18मा सोनम लामाज्यू, 19मा बादल जोहारीज्यू, 20मा कमल तामाङज्यू र 21मा नरेन्द्र गुरुङज्यू गरी जम्मा जम्मी 21 जनाको नाम आएको छ। यहाँहरूको कसैको छुट्याएको छ भने कृपया लेखेर दिनुहोला, लिखित दिनुभए धेरै राम्रो हुन्थ्यो, हामीलाई सहयोग हुन्थ्यो। सबैभन्दा अगाडि मेरो हातमा यहाँ प्रमाणपत्र परेको छ चिरायु खालिङ राईज्यू। चिरायु खालिङ राईज्यू अगाडि आइदिएर आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र आजको सभाध्यक्षज्यूले केन्द्रीय अध्यक्षज्यूलाई प्रदान गरिदिनु हुन सहयोग गरिदिनुको लागि पनि मैले हार्दिक अनुरोध गरेँ। आदरणीय उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरू, यहाँहरूले अहोरात खटेर सुदूरपश्चिमको डुम्लिङमा तपाईँको झोलुङ्गे पुलको लागि सहयोग गर्नुभएको छ, खट्नुभएको छ, दुःख पाउनुभएको छ। त्यसको लागि फेरि पनि अर्का हुनुहुन्छ हाम्रो श्रमदाता जित बान्ता राईज्यू, अगाडि आएर आफ्नो धन्यवाद पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का हुनुहुन्छ नरेन गुरुङज्यू।
जित बान्ताजी
नरेन गुरुङज्यू तयारी अवस्थामा भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेक्स्ट नरेनजी आउनु।
त्यसै गरी अर्का हाम्रो श्रमदाता हुनुहुन्छ सुजिता राईज्यू। सुजिता राईज्यू।
खाना तातो पनि आएको छैन।
त्यसै गरी अर्का श्रमदाता हुनुहुन्छ कमल तामाङज्यू।
कमल तामाङज्यू,
सबैजनाले तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का हुनुहुन्छ सोनाम लामाज्यू।
सोनमजी,
त्यसै गरी अर्का हुनुहुन्छ श्रमदाताज्यू क्षेत्र विक्रम थाप राणा मगरज्यू। ताली भनेको आफ्नो लागि पनि हो, त्यसैले गरगरा तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का श्रमदाताज्यू हुनुहुन्छ रजिन राईज्यू, क्षेत्र विक्रम राणा मगरज्यू, रजिन राईज्यू, रजिन राईज्यू,
बाटो अलिकति छोडिदिनु, बाटो अलिक क्लियर गरिदिनु।
रजिन राईज्यू, सुरेन लिम्बुज्यू, सुरेन लिम्बुज्यू,
सुरेन, सुरेन
सुरेन लिम्बुज्यू, गीता राईज्यू, गीता राईज्यू, भरत धामीज्यू,
बहिनीलाई यो लगाइदिनु।
भरत धामीज्यू,
भरत धामी,
तारा राईज्यू, भरत धामीपछि तारा राईज्यू, तारा राईज्यू,
तारा राई, भरत उता हेर्नु अरे।
यता ल्याउनुहोस् न ताराको, तारा राईज्यू त्यहाँ आउँदै हुनुहुन्छ एकछिन।
तारा छ, तारा हुनुहुन्न? ए तारा हुनुहुन्न। ल नेक्स्ट लभली थापा,
त्यसै गरी लभली थापाज्यू, लभली थापाज्यू तयारी अवस्थामा लामा आशा लामाज्यू।
आशा लामाजी हुनुहुन्न।
त्यसै गरी ससिता लिम्बुज्यू, ससिता लिम्बुज्यू, विक्रम राईज्यू,
ससिता लिम्बू, विक्रम राई,
विक्रम राईज्यू, ललिता राईज्यू, राईज्यू, तुलसा राईज्यू,
तुलसा राई,
तुलसा राईज्यू, पदम कला राईज्यू, पदम कला राईज्यू आउँदै हुनुहुन्छ। एडमिन म्यानेजर होइन, एडमिट म्यानेजर होइन, एडमिट म्यानेजर, एडमिट म्यानेजर, एडमिट म्यानेजर है।
श्याम कुलुङको आएको छ। के अरे खोइ हो श्याम कुलुङको किन
सरोज छैन छैन, एकछिन पुग्ने लेखेकै त छैन, नामै त आएको छैन, नामै आएको छैन।
के भन्नु,
एकछिन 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 एकैछिन यो हात एकैछिन अध्यक्षज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गरेँ र सम्पूर्ण अतिथिज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
कति दिन भयो तपाईँले श्रमदान, कति दिन भयो? 4 दिन।
यहाँ सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँ सबैको नाम यहाँ आइपुगेको नआइपुगेको हुनाले छुट्न गएको नामहरू फेरि पनि हामीले टिपाएर यो धन्यवाद पत्र हामी बाँड्नेछौँ। त्यसको लागि केही समय धैर्य गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। को सिग्नेचर छुट्याएको छ भने हेरेर गराउन सक्नुहुनेछ, कुनैमा छुट्न सक्छ, त्यसको लागि पनि मैले अनुरोध गरेँ।
समीक्षा कहाँ हुनुहुन्छ? यता आउनुहोस्, तपाईँको पाउनुभयो कि होइन सर्टिफिकेट? ल ल ल, अलिक छिटो, अरू कोही बाँकी हुनुहुन्छ? आउनुहोस् है।
आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, श्रमदाताज्यूहरू, मैले बारम्बार यहाँ दुमलिङबाटै आउनुभएको उहाँलाई धेरैभन्दा धेरै तालीले धन्यवाद दिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यति होला अब।
कोही छुट्नु भएको छ भने फेरि पनि हामीले तयार गर्नेछौँ, त्यसको लागि। र त्यसै गरी दार्चुला पुलको सुरु रेखीबाटै हुनुहुने हाम्रा फिल्ड म्यानेजर अध्यक्षज्यू ऋतुवर्धन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बोल्दै दिनु।
केन्द्रीय अध्यक्षज्यूलाई प्रदान गरिदिनु हुनको पनि लागि पनि हार्दिक अनुरोध गर्दछु। सरोज राईज्यू एडमिन म्यानेजर, त्यसै गरी फिल्ड म्यानेजर हाम्रा ललितपुर जिल्ला अध्यक्ष ऋतुवर्धन राईज्यू, धन्यवाद। हाम्रा श्रद्धेय केन्द्रीय अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको कार्यक्रममा विशेषतः विशेष धन्यवाद खाजाको लागि आदरणीय हाम्रो नाना अग्रज श्रमदाता हुनुहुन्छ सरिता राईज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हामीले बारम्बार कार्यक्रम गरिरहेछौँ यो सिंह फ्यामिली रेस्टुरेन्टमा, त्यसको लागि सम्पूर्ण टिमलाई म धेरै धेरै व्यक्तिगत रूपमा र पार्टीगत ललितपुर पार्टीगत रूपमा धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रममा केही कार्यक्रम सञ्चालन गर्ने क्रममा तलमाथि भएकोमा म पनि क्षमा माग्दै आजको यो कार्यक्रम समापन गरिदिनु न तथा धन्यवाद ज्ञापन गरिदिनको लागि आजका यस कार्यक्रमका सभाध्यक्ष आदरणीय ऋतुवर्धन राईज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। हस् सेवा, नमस्कार, जय माटो।
Thank you उद्घोषकज्यू। उपस्थित यस आजको कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिवर्ग अनि सम्पूर्ण हाम्रा उपस्थित दाजुभाइ दिदीबहिनी आमाबाहरू, यहाँहरू सम्पूर्णलाई जय माटो जय देश। यहाँहरूलाई एकछिन धैर्यताका साथ बसिदिनु हुन हार्दिक अनुरोध पनि गरेँ। अलिकति यो श्रम संस्कृति पार्टी हो, त्यसैले गर्दाखेरि हामी कार्यक्रममा बस्दाखेरि डिसिप्लिन मेन्टेन गर्नुपर्छ भन्ने मेरो चाहना। त्यसैले गर्दा एकछिन हल्ला नगरिदिकन यथास्थानमा बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। दाजुभाइ तथा दिदीबहिनीहरू, यो श्रम अनि संस्कृति बोकेको पार्टी हो, हामीले हाम्रो डिसिप्लिन आफै मेन्टेन गर्नुपर्छ। त्यसैले गर्दा पनि एक दुईवटा कुरा सुनिदिनु हुन पनि म यहाँहरूलाई अनुरोध गरेँ। एकछिन हल्ला नगरिदिनु होला, एकछिन हल्ला नगरिदिनु होला।
यो अलिकति कस्तो हुन्छ भने हामी चाहिँ तपाईँहरू सबैलाई थाहा छ, म भूतपूर्व गोर्खा पनि परेँ, त्यसले गर्दाखेरि अलिकति कार्यक्रम चाहिँ राम्रो तरिकाले सञ्चालन हुनुपर्छ, जुन चाहिँ हामी हामीले नै यो डिसिप्लिन मेन्टेन गर्नुपर्ने। अनि हामी चाहिँ जराकजुरुक उठिहाल्ने हिँडिहाल्ने, यो कार्यक्रम सक्नुभन्दा अगाडि उठिहाल्ने यस्तो खालको बानी बेहोरा हामीले बसाल्नु हुँदैन। यो पनि एउटा श्रम संस्कृति पार्टीले अरू पार्टीहरूलाई सिकाउनु पर्ने अवस्था आइसकेको छ। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, आजको कार्यक्रममा तपाईँहरूले देखिसक्नु भएको छ, मैले केही नयाँ तरिकाको कार्यक्रम जस्तो पनि गरेँ जस्तो लाग्छ, किनभने तपाईँहरूले मञ्चमा देखिसक्नु भएको छ। अनि यसो गरिरहँदाखेरि सम्पूर्ण केन्द्रीय अनि हाम्रो प्रदेशका दाजुभाइ दिदीबहिनीहरूले पनि सानो मन नगर्नुहोला, किनभने हामी सधैँभरि सिनियरलाई रेस्पेक्ट गर्छौँ। त्यसैले गर्दाखेरि त्यही वातावरणहरू मिलाउँदै हामीले आज कार्यक्रम गरेको छौँ। यसको लागि यहाँहरूप्रति केही ठेस पर्न गयो भने म माफी माग्न चाहन्छु। भन्दै दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो श्रम संस्कृति पार्टीको विरुद्धमा दुनियाँ अफवाहहरू फैलिरहेको छ। त्यो अफवाहको विरुद्धमा पनि यहाँहरू तीव्र रूपमा लाग्दिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हामी विकास भनिरहँदाखेरि यस्तो विकास चाहँदैनौँ कि जुन विकास हरियो बसलाई निलो बनाएर हामी यसलाई विकास मान्दैनौँ, तर हामी विकास यसलाई मान्दछौँ, त्यो झोडीलाई, त्यो जङ्गलहरूलाई बगैँचामा परिणत गर्न चाहन्छौँ, ती बगरहरूलाई हामी पार्कमा परिणत गर्दछौँ। यही हो विकास भनेको अनि यही हो हर्कवाद भनेको। दाजुभाइ दिदीबहिनीहरू, त्यो साथीहरूले हिजो हरियो बस थियो आज निलो बनाइदियो भन्दै फुरफुरफुर गरिरहेछ, त्यस्ताको पछाडि लागेर पनि हुँदैन। तर यति कुरा चाहिँ हामीले यो बुझ्न जरुरी छ कि हामीले इटरीमा देखिसकेका छौँ, अबको लाइन भनेको हर्कवाद हो, श्रमदान हो भन्ने कुरा हाम्रो अहिलेको सरकारले पनि बुझिसकेको छ अनि यो जुन घन्टी पार्टीले पनि बुझिसकेको छ। त्यसैले गर्दा बिस्तारै बिस्तारै अब साथीहरू हाम्रो लाइनमा आउँदै हुनुहुन्छ। यो लाइनै हो एउटै मात्र लाइन, जुन लाइनले गर्दाखेरि चाहिँ विकास हुन्छ अनि यसलाई नै भनिन्छ विकास। त्यसैले गर्दा अब हामी एउटै मात्र हर्क साम्पाङ छैनौँ, हामी 3 करोड हर्क साम्पाङ हुनुपर्छ कि पर्दैन? 3 करोड हर्क साम्पाङ हुनुपर्छ। 3 करोड हर्क साम्पाङको 6 करोडवटा हातले हामी नेपाल विकास गर्न चाहन्छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सधैँभरि फेसबुकका कुराहरूको पछि लागेर अनि कसै कसैले म हिजोसम्म हर्क साम्पाङको लाइनमा थिएँ, तर आज उहाँको स्ट्याटस हेरेर म श्रम संस्कृति छोडेँ भन्, त्यसलाई एकचोटि कोट्याएर हेर्नुहोस्, त्यसको फलोवर 2 जना हुन्छ अनि त्यो एआईले बनाएकोहरू हो। त्यसको पछि पनि नलाग्न म यहाँहरूलाई आग्रह गर्दछु। अनि म यहाँ श्रम संस्कृति पार्टी ललितपुर जिल्लाको अध्यक्ष भइरहँदा विभिन्न देश विदेशबाट मलाई कल गरेर सम्झाइरहनुहुन्छ। मैले भनिदिने गर्दछु, तपाईँहरू विदेशमा हुनुहुन्छ, विदेशको विदेशी नागरिकता लिइसक्नु भएको छ भने त्यही देशको लागि चिन्ता गर्नुहोस्। नेपाल बनाउनको लागि हाम्रो लागि हर्क साम्पाङ हुनुहुन्छ, उहाँको पछाडि हामी पिल्लर भएर हिँडिरहेका छौँ। मैले उहाँलाई बारम्बार फोनबाट रिप्लाई दिइरहेको हुन्छु। अनि यो मेसेज विश्वव्यापी रूपमा जानु जरुरी छ। हामी यो बादमा छौँ जुन बाद नेपालीको बाद हो, यो कुनै माओको बाद होइन, यो कुनै कसैको कुनै विदेशीको बाद होइन, यो अर्को बाद हो, नेपालको अर्ग्यानिक बाद हो। यही बादले मात्रै देशको विकास हुन्छ भन्ने हामी दृढ सङ्कल्पको साथ हामी हर्क साम्पाङज्यूलाई फलो गरिरहेका छौँ। त्यसैले गर्दा सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विरोधीहरू जन्मेको विरोधकै लागि जन्मेका हुन्, तिनीहरूको पछाडि हामी नलाग्यौँ, हामी विकासको पछि लाग्यौँ, सत्यको पछि लाग्यौँ। सत्यको जित हुन्छ तर केही ढिलो हुन्छ। मैले आज बिहान पनि एउटा स्ट्याटस लेखेको थिएँ, साथीहरूले श्रमदान बुझ्नका लागि 4 वर्ष लगायो, हो कि होइन? 4 वर्ष पछाडि आज बल्ल विरोधीहरू लाइनमा आएर श्रमदानको पछाडि लागेको छ। राम्रो कुराको लागि यति त्यत्रो टाइम लाग्छ, तर नराम्रो कुराको लागि देशलाई खरानी बनाउनको लागि खरानी ग्याङले एक दिनमा देश खरानी बनायो कि बनाएन? खरानी बनायो। त्यसले गर्दा राम्रोको पक्षमा लाग्ने सुरुमा थोरै नै भइन्छ। हामी थोरै थियौँ तर अहिले बुस्ट भएर आइरहेको छ। यसो भन्दै सम्पूर्ण यहाँहरू आजको उपस्थितिमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आशा छ आजको अध्यक्षज्यूको टेस्टमा ललितपुर जिल्ला पास भयो जस्तो पनि लाग्छ। हिजो बेलुका मात्रै 6-7 बजेतिर फोन रिङ भयो जस्तो लाग्छ कार्यक्रमको लागि। हामीले अहोरात्र खटेर अनि सम्पूर्ण ललितपुर टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विदिन हाम्रो 12 घन्टा वरिपरिमा हामीले कार्यक्रम गर्न सफल भयौँ। अनि सम्पूर्ण यहाँहरूले फोनको भरमा कोही हाम्रो सामाजिक सञ्जालको मेसेजको भरमा आइदिनु भएकोमा यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै बिर्सन हुँदैन। हामीले यस सिंह फ्यामिली रेस्टुरेन्ट सधैँभरि हाम्रो लागि खुल्ला गरिदिएर कार्यक्रम सञ्चालन गर्नको लागि सधैँ दिनुहुन्छ, उहाँहरूको लागि पनि एकचोटि जोरदार ताली दिनुहोस्। अनि यहाँ म हाम्रो मित्र श्याम कुलुङज्यूको नाममा पनि एकचोटि ताली पड्काइदिनु हुनको हार्दिक अनुरोध गर्दछु। उहाँलाई हामीले माथि आकाश गडगडाहट अनि हावा हुरी चलिरहेको बेला रेस्क्यु गरेर ल्याएका थियौँ। अनि रेस्क्यु गर्दाखेरि उहाँ यति साह्रो कि यति साह्रो होइन, बोल्ने अवस्थै हुनुहुन्न थियो। मैले गएर उहाँलाई भनिदिएँ, श्याम कुलुङज्यू तपाईँ चिन्ता नगर्नुहोस्, म आइपुगेँ, तपाईँ काठमाडौँ जानुहुन्छ कि दार्चुलामै ट्रिटमेन्ट गर्नुहुन्छ, म छु भनेपछि उहाँले यति मजाले रेस्पोन्स गर्नुभयो। त्यसपछि हामीले बिस्तारै उहाँलाई रेस्क्यु गरेर म यतिखेर हाम्रो नेपाल आर्मीका साथीहरूलाई पनि भुल्न चाहदिनँ। उहाँहरूले एक कलको भरमा हाम्रो सबै स्ट्रेचरदेखि लिएर मेडिकल व्यवस्थापन गरिदिनु भएको थियो। त्यसैले गर्दा हाम्रो नेपाल आर्मीहरूलाई पनि एकचोटि सबैले जोरदार ताली दिनु भन्दै आजको मेरो केही शब्दहरू यहीँ टुङ्गाउँदै अनि आजको यो सर्टिफिकेट प्रेजेन्टेसन कार्यक्रम यहीँ आएर अन्त भएको जानकारी गराउँदै यहाँ समक्ष बिदा हुन चाहन्छु। जय माटो, जय देश, धन्यवाद।